नेपाली खेलाडीहरुले 16 करोड पुरस्कार पाउन बाँकी। नेपालका खेलाडीहरूले विश्वकपमा गएर देशको झण्डा उचाल्दा हामी सबै गौरव गर्छौं, तर त्यस सफलताका पछाडि खेलाडीहरूले भोग्नुपर्ने पीडा कमैलाई थाहा छ। आज हामी कुरा गर्दैछौँ खेलाडीहरूको पुरस्कार, जसको घोषणा भव्य हुन्छ तर वितरण अनिश्चित छ। 4 महिना अघि आइसिसी टी20 विश्वकप छनौटको ट्रफी उचालेको नेपाली क्रिकेट टोलीका खेलाडीहरू अझै आफ्नो पुरस्कार पाउन सकेका छैनन्। कप्तान रोहित पौडेलले गुनासो गर्दै भनेका थिए कि विश्वकप अघि नै उक्त पुरस्कार पाएको भए खेलाडीको मनोबल अझै बढ्थ्यो। हामीलाई पैसाको पनि आवश्यकता थियो। सरकारले यसमा ध्यान दिएको भए राम्रो हुन्थ्यो। खेलकुद विकास नियमावलीका अनुसार ओमानमा भएको छनौट चरणको उपाधि जित्दै विश्वकपमा पुगेका खेलाडीहरूले जनही 19,50,000 पाउने व्यवस्था छ, तर 6 महिना बितिसक्दा पनि रकम नपाएपछि खेलाडीहरूले निराशा व्यक्त गरेका छन्। यस्तै समस्या नेपाली महिला फुटबल टोलीसँग पनि छ। 2079मा साफ महिला च्याम्पियनसिपमा उपविजेता बनेको टोलीले अहिलेसम्म पुरस्कार पाएको छैन। टोलीकी कप्तान सावित्रा भण्डारी साम्बा भन्छन्, आर्थिक वर्ष क्लोज भएको भनेर बारम्बार जवाफ दिइन्छ, तर खेलाडीको पुरस्कारमा त्यो कारण हुन सक्दैन। गत वर्ष भारतमा भएको प्रथम खोखो विश्वकपमा उपविजेता बनेको पुरुष र महिला टोलीले पनि 13 महिना भइसक्दा पनि पुरस्कार पाएका छैनन्। नेपाल खोखो संघका अध्यक्ष प्रदीप महर्जनले भन्छन्, अर्थ मन्त्रालयमा पटक पटक धाउनु परेको छ, तर अहिलेसम्म रकम पाएका छैनौँ। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रामचरित्र मेहताका अनुसार 16 करोड भन्दा बढी पुरस्कार वितरण गर्नुपर्ने भए पनि बजेट अभाव र कानुनी जटिलताका कारण ढिलाइ भएको हो। उनले भने, कतिपय खेलकुदमा मापदण्ड पूरा नभएका कारण पुरस्कार रोकिएको छ। युवा तथा खेलकुद मन्त्रालयका सूचना अधिकारी जगदीश पराजुलीले पनि पुरस्कार ढिलाइको कारण स्रोत व्यवस्थापन अभाव र प्रक्रिया लामो हुनु रहेको बताए। पूर्व सदस्य सचिव रमेश कुमार सिलवालले भने, पुरस्कार भनेको सम्मान हो, ढिला पुरस्कारले खेलाडीको मनोबल घटाउँछ र राज्यप्रतिको भरोसा कम गर्छ। राज्यले पुरस्कार थेग्न नसक्ने भन्दै नियमावली संशोधन गर्दै पुरस्कारको आकार समेत घटाइएको छ। सदस्य सचिव मेहताका अनुसार पहिले च्याम्पियनसिप र अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जित्दा पुरस्कार दिन्थ्यो, अब केही पुरस्कार घटाइएको छ। तर खेलाडीका लागि यो परिवर्तन पीडा मात्रै थपेको छ। जितको, देशको गौरव र आफ्नो मेहनतको सम्मान नपाएपछि उनीहरूमा निराशा छाएको छ। 4 महिनापछि पनि अनिश्चिततामा रहेका खेलाडीहरूले भोग्नु परेको यो समस्या नेपाली खेलाडीमा पुरानो र दोहोरिने परम्परा बनिसकेको छ। खेलाडीको मेहनत र देशको प्रतिष्ठा सुरक्षित राख्न समयमै पुरस्कार वितरण हुन आवश्यक छ। ढिला वितरणले खेलाडीको मनोबल घटाउँछ र राष्ट्रिय खेलकुदमा विश्वास कमजोर पर्छ। अब राज्य, राखेप र मन्त्रालयले तुरुन्त पहल गरेर यो अनिश्चितता अन्त्य गर्नु जरुरी छ। यदि तपाईँ पनि खेलाडीहरूको मेहनत र अधिकारको पक्षमा हुनुहुन्छ भने यो भिडियो लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्। खेलाडीको सम्मान हाम्रो जिम्मेवारी। आजका लागि यो भिडियो यति नै। अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद।